संविधान गलत छ, यो अर्थमा गलत छ। अहिले भाषाकै कुरा गरौँ न, तपाईँको ठिकै छ, तपाईँको मातृभाषामा यदि हिन्दी भाषालाई इन्क्लुड नगरेको भए तपाईँको त्यसमा
सरिता गिरिको अभिव्यक्तिलाई मैले जस्तै खुलेर विरोध गर्नु पर्थ्यो। सरिता गिरिको घरमा गएर ढुङ्गामुढा गर्ने होइन, विरोध गर्ने हो, सडकमा विरोध गर्ने हो। उहाँको घरमा गएर ढुङ्गामुढा गर्ने, उहाँ जस्तो समाजसेवी
भाषालाई पनि मातृभाषाको रूपमा राखियो। त्यस कारणले गर्दाखेरि भाषाको बारेमा हामीले आपत्ति त्यति विवाद धेरै गरिराख्नुपर्ने स्थिति छैन कि तपाईँको हामीले त भनिराखेका छौँ जनता समाजवादी
तोडफोड गर्नु कानुन विपरीत भएको कारणले उहाँलाई थुन्नु स्वाभाविक हो। त्यो भित्र पनि पार्टी उहाँ जस्तो जिम्मेवारी मान्छेको पार्टीको एउटा नीति होला, एउटा सिद्धान्त होला, पार्टीको परिपत्र बनेको होला, पार्टीभित्र रहेर उहाँले काम गर्नुपर्छ।
एक अर्कामा छिमेकी भइसकेपछि मिलेर वार्ताबाटै सम्भव गर्नुपर्छ होइन भन्ने पक्षमा हो। तर अहिले तपाईँको जुन यो भूमि नै हाम्रो होइन भन्ने कुराहरूमा चाहिँ हाम्रो
तपाईँ मूल्याङ्कन गर्नुहोस् कति असुरक्षा छ नेपाली नागरिक। क्वारेन्टाइन जुन 10 अरब खर्च गरेर क्वारेन्टाइन राखेको छ, त्यहाँ एउटा महिला बलात्कार भएर आत्महत्या भएर प्रतिदिन भ्रष्टाचार मौलाइरहेको छ। यसमा तपाईँको घोर अन्याय भएको नेपालमा सरकार छँदै छैन। यो अल्पत्र सरकार हो, कुन बेला कुन उसको, कुन बेला कुन
संविधानमै तपाईँको हिन्दी भाषा पनि नेपालको मातृभाषा हो र सर्टेन मान्छेले तपाईँको चाहिँ मधेसतिरको त्यो एउटा माध्यम भाषा नै हिन्दी भाषा भएको कारणले उहाँले बोल्नुपर्छ।
छैन। यो पिएचडी होल्डर भन्छ। मेरो त भाषिक रूपमै म तामाङ समुदायमा जन्मेको, मेरो त भाषिक रूपमै समस्या छ, समस्या आउँछ। उहाँहरूले त अब पुण्य गौतमलाई त भाषिक रूपमा उहाँ प्र्याक्टिस हुनुहुन्छ दिनदिनै। अब
हाम्रो सेते अनलाइन टिभीलाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला।
सरिता गिरिको कुरा सुनिराख्दाखेरि, उहाँको विषयमा कुरा गरिराख्दाखेरि हाम्रो सहसचिवज्यूलाई पनि यो सरिताको विषयमा केही बोलिदिनु हुन अनुरोध गर्दछु।
तपाईँको सर्वप्रथम त व्यक्तिको विचार र तपाईँको पार्टीको नीति सिद्धान्त विचार फरक कुरा हो र एउटा पार्टीभित्र हरेक विचारको हरेक अभिव्यक्ति राख्ने विचार राख्ने मानिसहरू हुन्छन् नै। र जुन कुरा सरिता गिरीले उठाउनु भएको छ त्यसमा हाम्रो पनि आपत्ति छ। हामी एज अ तपाईँको जनता समाजवादी पार्टीको जिल्ला स्तरको कार्यकर्ताको हिसाबले हामीले पनि हाम्रो पार्टीको र देशको राष्ट्रहितको हित विपरीत बोलेको हुनाले उहाँको समर्थन गरिराखेको स्थिति छैन। किन भन्नुहुन्छ भने तपाईँको राष्ट्रियताभन्दा आफ्नो राष्ट्रभन्दा ठुलो अरू हुँदैन। त्यस कारणले गर्दाखेरि आफ्नो राष्ट्रको हितभन्दा बाहिर रहेर कसैले बोल्छ भने त्यो हाम्रो लागि र हामी प्रत्येक नेपाली नागरिकको लागि यो स्वीकार्य हुँदैन। त्यस कारणले गर्दाखेरि सरिता गिरीलाई चाहिँ तपाईँको हाम्रो पार्टीले कारबाही गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ। र अर्को कुरा आयो तपाईँको भाषाको कुरा आयो। भाषाको कुरा गर्दै गर्दाखेरि तपाईँको संविधानको भाग 3को धारा 32 मा लेखिएको छ तपाईँको भाषा तथा संस्कृतिको हकमा तपाईँको उपधारा 1 मा छ तपाईँको प्रत्येक नागरिकले चाहिँ तपाईँको आफ्नो भाषा बोल्न पाउने, आफ्नो मातृभाषा बोल्न पाउने हक राखिएको छ। र त्यसमा के छ भने भाषाको विषयमा मेरो आपत्ति छैन। किन आपत्ति छैन भन्नुहुन्छ भने तपाईँको संविधानको भाग 1 को धारा 6 मा तपाईँको मातृभाषा सम्बन्धी तपाईँको लेखिएको छ।
तर सरिता गिरिको त मातृभाषा भएन नि त हिन्दी।
यस्तो छ तपाईँको सरिता गिरिको मातृभाषा नभए पनि तर नेपालको संसदमा तपाईँको कि तपाईँको हिन्दी बोल्नै नपाउने भनेर लेख्नु पर्यो होइन, तर तपाईँको नेपालको मातृभाषाहरूमध्ये एउटा भाषा भनेको हिन्दी पनि राखिएको छ। कि तपाईँको त्यो हिन्दी भाषालाई तपाईँको मातृभाषाबाट नै तपाईँको हटाइनु पर्यो होइन। त्यो त तपाईँको भाषाविदहरूले होइन, भाषा आयोगको मान्छेहरूले सुझाव पनि दिइसकेको थियो नि तपाईँको। जुन 123वटा भाषा मध्येमा कतिपय भाषालाई तपाईँको मातृभाषाबाट बाहिर गर्नुपर्छ, बाहिर के अरे मातृभाषामा इन्क्लुड गर्नु हुँदैन भन्ने कुराहरू त दिइसकेको थियो नि। त्यो हुँदाहुँदै पनि तपाईँको यहाँको चाहिँ होइन संविधान निर्माण गर्ने दलहरूले त्यतिखेर तपाईँको त्यो भाषालाई हिन्दी भाषालाई पनि मातृभाषाको रूपमा राखियो। त्यस कारणले गर्दाखेरि भाषाको बारेमा हामीले आपत्ति त्यति विवाद धेरै गरिराख्नुपर्ने स्थिति छैन कि तपाईँको हामीले त भनिराखेका छौँ, जनता समाजवादी पार्टीले अहिले पनि भनिराखेका छौँ तपाईँको यो संविधान गलत छ।
यो अर्थमा गरेको छैन। अहिले भाषाकै कुरा गरौँ न, तपाईँको ठिकै छ, तपाईँको मातृभाषामा यदि हिन्दी भाषालाई इन्क्लुड नगरेको भए तपाईँको त्यसमा आपत्ति हुने थियो, तर संविधानमै तपाईँको हिन्दी भाषा पनि नेपालको मातृभाषा हो र सर्टेन मान्छेले तपाईँको चाहिँ मधेसतिरको त्यो एउटा माध्यम भाषा नै हिन्दी भाषा भएको कारणले उहाँले बोल्नुभयो, त्यसमा आपत्ति छैन। तर उहाँले राष्ट्रहितको विपरीत होइन बोल्नुभएको छ, जुन अब राष्ट्रियताभन्दा बाहिर रहेर जुन कुरा बोल्नुभएको छ त्यसको बारेमा हाम्रो विमति छ। र अर्को कुरा के छ भने तपाईँको अब उहाँले भन्नुभएको यो कुरासम्म चाहिँ ठिक छ कि तपाईँको सरिता गिरीले चाहिँ भन्नुभएको छ इन्डियासँग होइन चाइनासँग बसेर टेबल टक गर्नुपर्छ, वार्ता गर्नुपर्छ, यो विषयसम्म हामी अडिग छौँ, हामी ठिक छौँ भन्ने पक्षमा छौँ। तर तपाईँको
तर यो पनि भनिरहेको छ नि सहसचिव, जस्तै इन्डिया चाइनासँग हामीले के अरे टेबल टक गरिराख्नु हाम्रो जरुरत छैन, किनभने हाम्रो राष्ट्रको नक्सा हामी आफै सार्वजनिक गर्न सक्छौँ भन्ने हामी अधिकार छ नि।
त्यो कुरा पछिल्लो समय चाहिँ त्यो उहाँको अभिव्यक्ति आएको रहेछ। तर पहिला चाहिँ उहाँले भन्नुभएको थियो कि तपाईँको वार्ता गर्नुपर्छ होइन, वार्ताबाटै समस्याको समाधान गर्नुपर्छ भन्ने कुराहरू थियो। त्यसमा हाम्रो पनि विमति छैन, त्यसमा हो नै। वास्तवमा भन्नुपर्दाखेरि तपाईँको इन्डिया र चाइना भनेको हाम्रो एक छिमेकी मुलुक हो र एक अर्कामा छिमेकी भइसकेपछि मिलेर वार्ताबाटै सम्भव गर्नुपर्छ होइन भन्ने पक्षमा हो। तर अहिले तपाईँको जुन यो भूमि नै हाम्रो होइन भन्ने कुराहरूमा चाहिँ हाम्रो आपत्ति छ, त्यही छ।
जो सांसद हुनुहुन्छ उहाँलाई निलम्बन नगर्दा त तपाईँहरूको पार्टीलाई ठुलो असर पर्न जान्छ भनेर सम्पूर्ण 3 करोड नेपालीले भनिरहेको छ नि।
हजुर
किनभने त्यस्तो नेतालाई जो हामीले नै जिताएर त्यहाँ लगिराख्दाखेरि हाम्रो भूमि पनि अर्काको भनिदिने, अर्काको भाषा हाम्रो भनिदिने, यस्तोलाई राख्यो भने त सरासर यो पार्टीलाई एकदमै ठुलो घाटा हुन्छ भनिरहेको छ नि।
हजुर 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 हजुर।
यसलाई चाहिँ ठाडै निलम्बन गरे खुसी हुन्थ्यो कि जनताहरू, के छ?
ठाडै निलम्बन गर्ने पार्टीको एउटा परिपत्र बनेको छ, तपाईँ त्यो भित्र पनि एउटा सचिवालय बनेको छ, त्यो भित्र एउटाले मान्ने हुन्छ, एउटाले अमान्य हुन्छ, यो भित्र छलफल हुँदैछौँ। उहाँको अभिव्यक्तिप्रति हामी सिङ्गो परिवार, सिङ्गो पार्टी नै घोर आपत्ति छौँ। हामी राष्ट्रियतामाथि कोही पनि हुँदैनौँ, घोर आपत्ति छौँ। उहाँलाई कारवाही हुने प्रक्रिया सुरु छौँ।
हुन्छ, अब तपाईँ यति भनिदिनुहोस्, अब हामी एकदम अन्तिममा छौँ होइन। जुन अहिले बजेट भइरहेको छ, स्थानीय बजेट, यो कहाँबाट पारित, कति भइरहेको छ, अब के के विकासका लागि यो चाहिँ भइरहेको छ भन्नु।
हजुर हजुर हजुर। तपाईँ यो डिजाइनर बजेट जुन अहिले केन्द्र, अहिले तिनवटा सरकार छ हामीमाझ, सङ्घीय सरकार, केन्द्रीय सरकार जुन सङ्घीय सरकार भनेर चिनिन्छौँ, हामी प्रदेश सरकार, स्थानीय सरकार, हामीसँग तिनवटा सरकार छ।
हो,
तिनवटा सरकारको मतहतमा यो डिजाइन प्लानिङ, औचित्य नभएको बजेटहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि मेरो त अहिले मधेस तराई लगायत मधेस जिल्लाहरू मात्रै यो पार्टीको सङ्गठन छ।
हजुर,
पहाडी मुलुकहरूमा पनि कम्युनिस्ट काङ्ग्रेसको नेता कार्यकर्तालाई जो स्वतन्त्र मनदेखि नै निश्चल मन बोकेका परिवर्तन चाहनेहरूलाई म यो सुझाव दिन चाहन्छु, तपाईँको हरेक वडामा, तपाईँको हरेक पालिकामा जानुहोस्, बजेटको त्यो फाइल पल्टाउनुहोस्, कहाँ कहाँ गइरहेको छ, शक्ति बनाउनुहोस्। हो, मैले पनि हेर्न भ्याइरहेको छैन, मलाई किनकि शक्ति पनि छैन। पहाडी मुलुकहरूमा यसलाई मधेसी पार्टी, जातीय पार्टी भन्ने आरोप छ, मलाई मनमा त छ। आजभोलि जुन प्रक्रिया भइरहेको छ केन्द्रदेखि स्थानीय पालिकासम्म त्यो कार्यक्रम भइरहेछ, बजेटको कहाँ हाल्ने, के भइरहने, कति बजेट कता गयो भन्ने सबैले हिसाब गर्नुहोस्, डाटा पल्टाउनुहोस्, जानुहोस्, संयमित तरिकाले, अराजक नफैलाउनुहोस्, संयमित तरिकाले हरेक नागरिकको दायित्व हो बजेट कहाँ गएछ, कहाँतिर गइरहेको रहेछ बजेट, फाइल पल्टाउनुहोस्। प्रमुखज्यू, यो बजेट कहाँ कहाँ गएको छ, यसको फाइल पल्टाउनुहोस्। हरेक नागरिकको दायित्व हो यो बजेट हेर्नुहोस्, जानुहोस्, प्रत्येक नागरिकको दायित्व हो, हेर्नुहोस्। आजभोलि त्यो जुन बजेटको काम भइरहेछ, कहाँ गएछ त्यो बजेट, कहाँ कुन पालिकामा कति गएछ त्यो पल्टाउनुहोस् भन्न म नेपाली नागरिकहरूलाई यही सुझाव दिन चाहन्छु, पालिका पल्टाउनुहोस्।
हजुर। अझ जस्तै अहिले हाम्रो हेमराज थापा जो हुनुहुन्छ नि, उहाँ पनि समाजसेवी हुनुहुन्छ होइन, विद्यार्थी सङ्घका उहाँ पनि के हो, अध्यक्ष हो कि के हो,
हजुर
सचिव।
सचिव हुनुहुन्छ होइन।
हजुर
उहाँ हेमराज थापा, उहाँले तपाईँहरूकै संसद सरिता गिरिको कुरा गरिराख्दा, उहाँको विरोध गरिराख्दाखेरि उहाँलाई त अहिले हिरासतमा राखिएको छ, अहिलेसम्म निक्लेको छैन नि।
हजुर
यसरी उहाँले बोलिराख्दाखेरि उहाँलाई ठाडै लानु, उहाँ मात्रै त बोल्ने थिएन, त्यो उहाँलाई मात्रै लगेर थुन्न भनेको त अहिले हाम्रो यो प्रशासनको त ठुलो गल्ती देखिन्छ नि।
हजुर। प्रशासनको गल्ती, प्रशासन भनेको त कानुन हो, तपाईँको कानुनभन्दा माथि त कोही पनि छैन नि त। हो, सरिता गिरिको अभिव्यक्तिलाई मैले जस्तै खुलेर विरोध गर्नु पर्थ्यो। सरिता गिरिको घरमा गएर ढुङ्गामुढा गर्ने होइन, विरोध गर्ने हो, सडकमा विरोध गर्ने हो। उहाँको घरमा गएर ढुङ्गामुढा गर्ने, उहाँ जस्तो समाजसेवी अभियन्ताको नाममा जुन हो, समाजसेवी बन्नु त मलाई पनि रहर छ। उहाँहरू जस्तो अब जुन प्रख्यात समाजसेवीहरू चाहिँ त्यसरी अरूद्वारा प्रचालित हुनु भएन। जस्तै कहिले हिमानी ट्रस्टको नाममा मुछिनु भएन, यो नचाहिने यो PhD holder भन्छ। म त मेरो त भाषिक रूपमै म तामाङ समुदायमा जन्मेको, मेरो त भाषिक रूपमै समस्या छ, समस्या आउँछ। उहाँहरूले त अब पुण्य गौतमलाई त भाषिक रूपमा उहाँ प्र्याक्टिस हुनुहुन्छ, दिनदिनै अब प्रति नै घन्टै दिन मिनटै पछि इन्टरभ्यू आउँछ। यस्तो अरूद्वारा परिचालित हुनु भएन। उहाँहरू आफ्नो यदि परिवर्तन गर्नु छ, नेपाल परिवर्तन गर्नु छ भने उहाँहरू अरूद्वारा परिचालित हुनु भएन। आफ्नो अडिगमा आफ्नो भएको पेस्टिज पनि डाउन गर्नु भएन। जुन सरिता गिरिको घरमा गएर त्यो तोडफोडले समाज हो, तोडफोड हो, यसको विरुद्ध म पनि हो, तर उहाँले तोडफोड गर्नु कानुन विपरीत भएको कारणले उहाँलाई थुन्नु स्वाभाविक हो। त्यो भित्र पनि पार्टी उहाँ जस्तो जिम्मेवारी मान्छेको पार्टीको एउटा नीति होला, एउटा सिद्धान्त होला, पार्टीको परिपत्र बनेको होला, पार्टीभित्र रहेर उहाँले काम गर्नुपर्छ। हो, घोर अन्याय हो। उहाँले जुन सरिता गिरिको घरमा गएर तोडफोड गर्नुलाई कानुन कारबाहीमा हुनैपर्छ।
ठिक छ अध्यक्षज्यू, अब हामी तपाईँलाई यो संवादहरू गरिराख्दाखेरि मलाई एउटा सानो केही जोड्न मन लाग्यो। यो जुन क्वारेन्टाइन अहिले छ नेपालमा, त्यही क्वारेन्टाइनभित्र एउटा महिलालाई स्वास्थ्यकर्मी लगायतका स्वयंसेवकले बलात्कार गरिरहेको छ कि यो चाहिँ एकदम असुरक्षित छ।
हजुर
यो क्वारेन्टाइनमा चाहिँ सरकारको ध्यान नगएको हो कि पार्टीको ध्यान नगएको हो कि के भनेर यसलाई बुझ्न सक्छौँ हामी?
हो, बल्ल तपाईँले स्वाभाविक यो काण्डै काण्डको सरकार। तपाईँ मूल्याङ्कन गर्नुहोस् कति असुरक्षा छ नेपाली नागरिक। क्वारेन्टाइन जुन 10 अरब खर्च गरेर क्वारेन्टाइन राखेको छ, त्यहाँ एउटा महिला बलात्कार भएर आत्महत्या भइरहेको छ। त्यो पनि तरिका हो, यो पनि सरकार यो काण्डै काण्डको, काण्डैका सिन्डिकेट काण्ड, सुन काण्ड, 33 किलो सुन काण्ड, निर्मला बलात्कार हत्याकाण्ड, व्हाइट बडी काण्ड, यो गोकर्ण रिसोर्ट काण्ड, यो जुन पछिल्लो समय तपाईँको यो जुन चिकित्सा सामग्री स्वास्थ्य खरिदमा जुन सुलभ अग्रवाललाई जुन टेन्डर पारेर नेपाल सरकारले नै टेन्डर पारेको मान्छे नै मन्त्रीमा झन्डा बोकेर सर कालो बजारी गर्दै हिँड्ने, उसलाई स्वास्थ्यको राज्य मन्त्री उसलाई नै निकाल्न झन्डा भएको गाडी फरर फर्काएर हिँड्ने, यो मूल्याङ्कन गर्नु पर्यो। नेपाली जनताले, काङ्ग्रेसको कम्युनिस्टको नेता कार्यकर्ताले यो मूल्याङ्कन गर्नु पर्यो। क्वारेन्टाइन यो 10 अरबको क्वारेन्टाइनमा यस्तो यो अवस्था, कतै यो क्वारेन्टाइन पनि छैन, यो सुरक्षा पनि छैन, कहीँ यो भ्रष्टाचार दिन प्रतिदिन भ्रष्टाचार मौलाइरहेको छ। यसमा तपाईँको घोर अन्याय भएको नेपालमा सरकार छँदै छैन। यो अल्पत्र सरकार हो, कुन बेला कुन उसको कुन बेला कुन अल्पत्र सरकार हो। त्यो कारणले नेपालमा अहिले सरकार भएको अनुभूति नेपाली नागरिकले गर्न पाएको छैन, छँदै छैन।
हस्, हामी अर्को भिडियोमा फेरि जोडिने बाचा गर्दै अहिले दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, हाम्रो पनि तपाईँहरू जस्तो हामी जस्तोलाई तपाईँहरू चाहिन्छ, हामीलाई पनि हेरिदिनु होला भन्दै हामी जस्तो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।